नेवाली साथी, के छ खबर? के छ खबर?
ठिक छ।
आमा, अनि आजको दिन त खुब रमाइलो गर्नुभयो थिएँ भन्ने सुनेको थिएँ।
रमाइलो गर्ने फुर्सद छैन हौ।
भनेपछि इन्टर्न हो अहिले नै?
No job.
OMG, जब केमा नि? सेयर गरौँ न हौ हामीलाई नि।
सरकारी जब।
के छु अनि सरकारी जब?
Computer operator.
कहाँ नि?
जिल्ला सरकारी वकिल कार्यालय, ललितपुर।
ओएमजी, साँच्ची हो र भन्या?
ल्या हो त।
ल, मैले त थाहै नपाएको। आमामा, सरकारी जागिरे, सरकारी जागिरे। आमामा, ठिक छ, ठिक छ, ठिक छ।
त्यही भएर त यता आएको पाटनमा, नत्र किन आउँथ्यो र, बुटवलै ठिक थियो।
त्यही भएर मैले सोचेँ, यो मान्छे चाहिँ किन सर्यो, ट्रान्सफर लियो, अझ झन् सितिमिति बुटवल मल्टिपल क्याम्पसलाई ट्रान्सफर नै दिँदैन अरूलाई। अनि कुरा यसरी रहेछ। ल, ठिक छ, ठिक छ। यसो सेयर गरौँ न त तिम्रो एक्सपिरियन्स, अहिले साथीहरू छैन क्या, एकछिन चाहिँ के कसरी गर्नुपर्ने रहेछ कम्प्युटर अपरेटरको लागि?
पढ्नुपर्छ।
तेरिका, त्यो त पढ्नु त जेमा पनि पढ्नै पऱ्यो नि भन्ने होइन। मैले भन्न खोजेको चाहिँ के कस्तो भन्नुको अर्थ चाहिँ ब्याचलर के अरे +2 पास गरेको स्टुडेन्टहरूले पनि लड्न पाउँछ होइन र?
अँ, +2। +2 पास, +2मा कम्प्युटर लियो भने ट्रेनिङ लिनु परेन। +2मा कम्प्युटर लिएको छैन भने 6 मन्थको ट्रेनिङ चाहिन्छ।
ए, भनेपछि कम्प्युटर चाहिँ कम्पलसरी भयो भनौँ होइन?
अँ, कम्प्युटर हुनु पर्यो।
ए, अनि त्यसपछि हाम्रो इक्जाममा के कस्तो हुँदो रहेछ भन्नुको अर्थ सेलेक्सन कसरी के के हुँदो रहेछ नि?
त्यो इक्जाम एउटा एमसिक्यू हुन्छ, अर्को रिटन हुन्छ। एमसिक्यू 100 मार्क्स हुन्छ, 30-35 कम्प्युटरबाटै आउँछ। Word, Excel, PowerPoint, Access, HTML यस्तै यस्तै, अनि सानातिना ऐनहरू, संविधानहरू हल्का फुल्का।
ए, जान्न नि यार।
केही केही जिके पनि आउँछ। त्यसपछि रिटनमा पनि सेम त्यही हो, एमसिक्यूलाई जे पढ्यो रिटनमा पनि त्यसैको थ्योरी लेख्ने हो।
ए, अनि के भन्छ, एमसिक्यूमा पास भए बल्ल थ्योरी दिने हो कि दुइटै एकैचोटि दिने?
होइन होइन, एकैचोटि हुन्छ एक्जाम। 30 मिनटको ग्यापमा दुइटा एक्जाम हुन्छ।
ए, अनि त्यो अनि के भन्छ, एमसिक्यूलाई कति घन्टा लाग्छ नि टाइम?
एमसिक्यू 45 मिनटको हुन्छ।
45 मिनटमा 50वटा क्वेसन? ए, अनि रिटन एक्जाम त 2 घन्टाको होला होइन कि 1.5 घन्टा?
2 घन्टा 15 मिनट हुन्छ, 100 मार्क्स।
ए बाबा हो। अनि के भन्छ, यसमा पास भए मात्र हुन्छ कि टपर भित्र पर्नु पर्यो?
पर्नु पऱ्यो नि, सिट जति छ त्यो कतिवटा निकाल्छ त्यति भित्रमा पर्नै पऱ्यो टप।
ए, अनि तिम्रो एक्सपिरियन्स सुनाउ न त। भन्नुको अर्थ चाहिँ तिमीले चाहिँ रिटन इक्जाममा के कसरी ट्रिकहरू युज गरेको थियो, तिम्रो एक्सपिरियन्स सुनाउ न।
ट्रिक त केही होइन, अनलाइन क्लास लिएको थिएँ मैले।
अँ अँ।
फोर्थ सेम भ्याइने बित्तिकै इक्जाम थियो पहिला वैशाखको कति गते, 20 दिन मात्र ग्याप थियो। अनि त्यति बेला पढेँ, एमसिक्यू मात्र दिनेवाला थियो त्यो लुम्बिनी प्रदेशमा, त्यसमा निस्केको थियो। बुटवलमै थिएँ। अनि पछि यो सङ्घको पनि हुन्छ कि, सङ्घ प्रदेश भन्ने हुन्छ, सङ्घको इक्जाम दिँदाखेरि चाहिँ अनि सबै क्लासको सबै थ्योरीहरू पढेर बुकहरू दिएको थियो, बुकहरू पढेर लेखेर लेखेको लेखेँ लेखेको लेखेँ, फिफ्थ सेम पुरै छोडेर पढेको।
ए, अनि के भन्छ, यसलाई हामीले चाहिँ इङ्ग्लिसमा पनि लेख्न पाइन्छ? जुन चाहिँ हामीले रिटन इक्जामहरू भन्यौ नि, ती इङ्ग्लिसमा लेख्ने हो कि नेपाली?
आफ्नो मर्जी, इङ्ग्लिस नेपाली जेमा लेखे नि भयो।
ए, यो म अब ट्राई गर्ने भनेको, अब हेरौँ के कसो हुन्छ। अब थाहा नै पाइँदैन, थाहा नै पाइन्न कि भने कहिले खुल्छ भने यताउता त्यही दिमाग खराब।
अस्ति खुल्यो त भर्खरै।
हो र?
यस, माघको लास्टमा के सधैँ।
ए, सधैँ माघको लास्ट विक हो?
अँ, सेड्युल फिक्स हुन्छ।
त्यो के भन्छ, फर्म भर्ने डेट चाहिँ माघको लास्टतिर हो?
होइन, अस्ति खुलेको माघको 30 गते खुल्यो, अब कति दिन छ कुन्नि हेर्नु।
ए, भनेपछि अझै छ।
छ, टाइम त छ अझै। यो भ्याकेन्सीको लास्ट हुन पनि सक्छ, अर्को वर्षदेखि नखुल्नु पनि सक्छ।
ल, किन त नि?
ऐनमा, निजामती ऐन छलफलमा छ नि, थाहा छ भने।
अँ, त्यो त थाहा छ।
हो, त्यसमा कम्प्युटर अपरेटरलाई खारेज गर्ने भनेर।
ल, अनि हामी IT पढेको विद्यार्थीहरूले के गर्ने त नि? लक्षण बस्ने हो त्यत्तिकै?
नयाँ उ ल्याउँदैछ, सूचना प्रविधि सेवा भनेर। हिजो आएको थियो त, समितिबाट पास भयो भने, अब संसद भवन यताउतिबाट पास भएपछि बल्ल।
ए। अनि त्यो के भन्छ, प्र्याक्टिकल्ली इक्जाम पनि हुन्छ अरे, नेपाली टाइपिङहरू के के गर्नुपर्छ अरे?
हुन्छ, त्यो एमसिक्यू र थ्योरीमा नाम निकालेर ऱ्याङ्कमा आइयो भने चाहिँ अनि प्र्याक्टिकल हुन्छ पहिला। 30 हो कि 35 मार्क्सको कम्प्युटरमा गर्ने, वर्ड, एक्सेल, पावर पोइन्ट, एक्सेस अनि एचटिएमएलहरू हुन्छ। अनि त्यसपछि इन्टरभ्यू पनि हुन्छ।
नेपाली टाइपिङ हो कि मेन हुने होइन र?
होइन, ए नर्मल हाने हुन्छ नेपाली टाइपिङ, 5 मिनटमा 100 हान्यो भने पनि प्र्याक्टिकल एप्लिकेसन राम्रो गर्न सक्नुपर्छ, त्यति हो।
नेपाली टाइपिङ आफूलाई आउँदैन, त्यही भएर चाहिँ म उतातिर नजाऊँ भनेर सोचेको।
नाम निकाल्नै छ भने, थ्योरीमा नाम निकाल्नै छ, पहिले नेपाली टाइपिङलाई हेर्न त भएन।
होइन, मैले चाहिँ अब जसरी त्यो त पढेपछि त निस्किन्छ, ननिस्किने, आफूले मेहनत गर्नु पर्यो, त्यति हो।
हो, मैले त पुरै फिफ्थ सेम छोडेर पढेँ नि त।
ए बाबा हो, फिफ्थ सेम पुरै?
अँ, क्लासै गरेन मजाले।
गाह्रो हुँदो रहेछ त हौ त्यसरी त।
पुरै हुनाले खास मेन मेहनत भनेको 2-3 महिना हो, त्यति भए पुग्छ।
ए अँ, त्यो पनि हो। 2-3 महिना त राम्रोसँग पढे चाहिँ हुन्छ। अनि यसको के भन्छ, अरू त्यो पनि गफ गऱ्यौँ कि मैले किन यो कुरालाई टुङ्गाएँ अथवा जोडेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरैजना चाहिँ इन्ट्रेस्टेड भयो होला नि त, यो के अरे, हामीले चाहिँ IT पढिसकेपछि गभर्मेन्ट जब के कसरी हुँदो रहेछ, कसरी पाउँछौँ भनेर हो। त्यही भएर चाहिँ तिमीलाई चाहिँ सोधेको खास गरी चाहिँ।
म्याक्सिमम् आउँछ सिएसआइटी, बिसिए पढ्नु आउँछ।
बिआइएम पनि आउँछन् रे है?
अँ, लगभग IT related धेरै आउँछ, तर नन आइटीले पनि निकालेकै हुन्छ पढेपछि।
जुन चाहिँ यो पढ्नलाई +2 चाहिँ क्लियर भएपछि हुँदो रहेछ। अनि त्यसपछि यो अधिकार अनि के अरे, त्यो अधिकृत लेभलकोले नै लड्न पाइन्छ होइन हामीले?
+2 भन्दा माथि जुन क्वालिफिकेसन भयो भने पाइन्छ क्या।
ए, ठिक छ, ठिक छ। भनेपछि त्यो हाम्रो त के भन्छ, थ्योरीमा त मैले अस्ति नै कता कतातिरको क्वेसन हेर्दाखेरि चाहिँ पुरै हामीले चाहिँ सिएसआइटीमा जे जे पढ्छ नि, पुरै त्यति रहेछ त है। हामीले जस्तै कि
IT अफिसरको हो त्यो।
ए, IT officer हो त्यो?
अँ, अधिकृत लेभल हो। IT अफिसरको सबै सिएसआइटीको पुरै सिलेबस भन्दा हुन्छ।
अँ त नि, त्यो मैले चाहिँ उप्सको फिचरहरूदेखि लिएर एडभान्टेजहरू पनि देखेको थिएँ। अनि त्यसपछि नेटवर्किङको पनि थियो क्या। नेटवर्किङको हाम्रो चाहिँ त्यो आइपीहरू निकाल्नेवाला थियो। अनि अरू के के देखेको थियो।
डाटाबेसको खालि 3NF 2NF हरू।
हो, ए त्यो भनेको छुट्टै रहेछ। ए।
IT अफिसरहरू मैले खाएको फिफ्थ लेभल हो। +2 पासले फिफ्थ लेभलसम्म मात्र दिन पाउँछ, ब्याचलर पासले अधिकृत लेभल दिन पाउँछ त्यो IT officer.
ए, ब्याचलरले चाहिँ यो दिन पायो, +2को चाहिँ ए त्यो चाहिँ कम्प्युटर अपरेटर भनौँ।
अँ, अनि एसई वाला चाहिँ सहायक कम्प्युटर अपरेटर भन्ने हुन्छ, अनि फोर्थ लेभल।
ए, जस्तै ब्याचलर लेभलको छ भने चाहिँ पहिला यो ट्राई गर्ने, यदि IT officer try गर्ने, यदि भएन भने बल्ल त्यो यो कम्प्युटर अपरेटरको ट्राई गर्ने होइन?
होइन, सबै एकैपटक गडाङ गुडुङ भरिदिने हो, सबै दिने जुन निस्कन्छ नि।
मैले भन्न खोजेको चाहिँ पहिला त अब माथिल्लो तहलाई टार्गेट गर्नु पर्यो नि त, माथि भएन भने फर्म चाहिँ दुइटै हट्ने अब।
त्यो त हो। माथिको तयारी गर्दा तलको सजिलो लाग्छ, अनि दुइटै भरेर दिँदा जान्छ प्यारलली राम्रै।
भनेपछि दुइटैको त टाइम चाहिँ जुत्दैन होला नि है?
जुत्दैन।
ए, ठिक छ, ठिक छ, ल thank you है।
यो त गाह्रो छ यहाँ अनलाइन क्लास लिएको त गाह्रो।
कलेज जान भ्याइन्न।
अनलाइन क्लास त्यो के भन्छ, पुरै थ्योरीहरू नै हुँदो रहेछ है। अनलाइन क्लासमा लिने, हामी यो मजाले एउटा किताब किन्ने, अनि किताब किनेपछि त्यही पढे, आफै पढे नै हुँदो रहेछ है।
आफै पढ्ने पनि हुन्छ। अनलाइन भनेको चाहिँ अब हामीलाई फुर्सद हुन्न नि त यताउति खोज्नु, रिसर्च गर्न। गाइडेन्स दिन्छन्, अनि जे दियो त्यही पढेपछि आनन्द हुन्छ भनेर।
अँ, त्यो पनि हो, त्यो पनि हो।
कति खोज्नु अब, कता कता खोज्नु, के के खोज्नु। उनीहरूले ठ्याक्क चाहिने जति दिन्छ, नचाहिने नपढ भन्छ, अनि आउन्न तिनीहरू। हामीले सबै पढ्नु पर्यो।
अनि अँ, त्यो पनि हो। हामीले खोजेपछि त भबरको पुरै हो क्या। अनि हामीले चाहिँ के अरे, अनलाइन क्लासको चाहिँ यदि लिए भने चाहिँ कति मन्थको क्लासेस हुन्छ अनि कति फी लाग्छ नि?
मन्थ, इक्जाम नभ्याइँदासम्म। कम्प्युटर अपरेटरको जताततै जहाँ जहाँ खुल्छ त्यहाँ नभ्याइँदासम्मको लागि पाइन्छ।
ए, कति जति तिमीले तिरेको थियौ?
प्याक भयो नि त्यो, बवाल छ तर तिनीहरूको अब माघमा सुरु गरे होला नि तिनीहरूले, अब गर्छन् कि गरिसके। अनि जेठ हो कि कहिले इक्जाम हुन्छ, त्यो नभ्याइँदासम्म, फोर्थ लेभलको पनि नभ्याइँदासम्म दिन्छन् एक्सेस।
ए, अनि
हामी 5-6 महिना दिन्छन्।
पैसा चाहिँ कति जति लाग्छन्?
हेरी हेरी छ त्यहाँको। पास्ट स्टुडेन्ट छ भने त्यसलाई थोरै हुन्छ अलि, नयाँ छ भने 8,000, एकमुष्ट तिर्ने हो भने कम हुन्छ क्या, 10,000, यस्तै कति कति छ क्या।
ए, तिमीले कति तिरेको थियौ?
मैले 8 हो कि 10 कति।
ए, अब पास्ट भनेपछि चाहिँ के अरे, एक पहिलोचोटि पढिसक्यो त्यो अनि त्यसपछि नाम ननिक्लिएको विद्यार्थीहरूलाई भयो, होइन?
अँ, पहिला जोइन भइसकेको अनि इच्छा भयो भने चाहिँ जोइन भएको मलाई।
ल, धन्यवाद है, धन्यवाद। ओके, केही मलाई हेल्प चाहिएमा भनौँ न, तिमीलाई चाहिँ अब कन्ट्याक्ट गर्नै पर्ने भयो ज्ञवाली साथीलाई त अब।
Okay, always ready.
होइन, धेरै मलाई चाहिँ धेरैले के क्वेरी सोध्छ भन्दाखेरि चाहिँ, दाइ, हामीले चाहिँ सिएसआइटी अथवा IT पढिसकेपछि चाहिँ के भन्छ, गभर्मेन्ट जबमा के कस्तो एप्लाई गर्न पाइन्छ, के अरे कुन कुनमा एप्लाई गर्ने भन्ने चाहिँ अब एक्ज्याक्टली मलाई पनि थाहा त छ, तर डिटेलमा त मभन्दा त तिमीलाई थाहा नि त, त्यही भएर भने।
यस्तो छ, सिएसआइटीहरूलाई मान्यता देखाइन क्या, नत्र उता इन्जिनियरिङहरूले कम्प्युटर इन्जिनियरिङकोले सातौँ तहमा लड्न पाउँछ सिधै। हाम्रो यो मान्यता नभएर हामी यस्तो यस्तोमा झुल्नु पऱ्यो।
अनि मेन भनेको त उता हो नि त, कम्प्युटर इन्जिनियरिङ भनेको त तिनीहरूसँग लाइसेन्स हुन्छ नि त, लाइसेन्सको इक्जाम दिएर पनि हुन्छ नि त। हामीले लाइसेन्सको इक्जाम दिँदैनौँ।
कोर्स हेर्ने भने त लगभग उही छ नि त।
हाम्रो हामी त
काम गर्ने दुइटैले काम गर्ने फिल्ड भनेको त उही हो नि त, बिसिएस, बिएससिएस, IT, engineering यताउतिहरू।
अँ, त्यो त हो।
त्यही भएर ठिकै छ। पहिलो ट्राई गरौँ भनेर आएको अनि
ए, त्यो त लक्कै रहेछ। अनि कतिजना जतिको सिट थियो नि तिमीले लड्दाखेरि?
मैले लड्दा यो धेरै थियो, बुटवलबाट दुईवटा सिट चाहिँ मैले लिएन थियो, अनि काठमाडौँमा चाहिँ नौवटा छ, त्यही भएर यता। अहिले काठमाडौँमा छवटा सिट छ, बुटवलमा दुईवटा छ हेर्नु।
तर त थोरै छ नि हौ, नौवटामा त तिम्रो त 9,000ले त त्यो फर्म भरेको होला नि।
नौमा त्यत्रो 9,000 भन्ने हुन्न, सबै ठाउँमा खुल्छ नि त, सबै ठाउँको सेन्टर जस्तै हुन्छ क्या। बुटवल, दाङ, यस्तो यस्तो ठाउँ, वीरेन्द्रनगर के हो, के के ठाउँ हुन्छ दिपायल यस्तै।
अनि जस्तै तिमीले भन्यौ नि नौजनाको सिट भन्यौ नि, हो यो नौजनामा त धेरैले फर्म भरेको होला नि त। मानौँ न एभरेजमा भन्दाखेरि 100 जनाले फर्म भरेको होला नि त।
अँ, भर्छन् लगभग 2,000 2,500ले।
अँ, त्यत्रोमा त गाह्रो हुने त्यसो कम्पेरिजनमा त नौजना त थोरै भयो नि हौ।
हो, धेरै कम हो।
त्यही भएर यो
हाम्रोमा 17 जनाको नाम निकालेको थियो, नौवटा सिट प्लस अरू समावेशी कोटाहरू पनि थियो, म त खुल्लामै लड्नुपर्ने हो।
ए, फर्स्टमा के अरे लिस्ट निकाल्दाखेरि चाहिँ पहिलोचोटि जुन चाहिँ तिमीले चाहिँ एमसिक्यू र अनि त्यसपछि अर्को के भन्छ थ्योरीवाला इक्जाम दिएपछि त्यसमा चाहिँ 50 जनाको निक्लेको थियो।
17 जना खुल्लामा मात्रै, अरू समावेशीको त्यति हेरेन मैले।
ए।
मैले लड्ने खुल्ला के अरे खुल्ला नौवटा सिट, नौवटामा 17 जना लड्ने।
ए, टोटल कतिजनाको निस्केको थियो नि समावेशीहरू, मधेसी, जनजाति यिनीहरू सबै गरेर?
त लगभग 40 होला, 35-40 हो कि।
ए बाबा, त धेरै।
सिट हेरी हेरी हुन्छ कि, अब महिलामा कतिवटा सिट छ मैले ख्याल गरेन, अनि मधेसी कोटा अरू अरू कोटामा कति छ त्यही अनुसार इन्टु टू, लगभग इन्टु टू नै खुलाउँछ नाम त।
जस्तै कि एकजना मान्छेलाई चाहिँ यता चाहिँ खुल्लामा पनि भर्ना पाए, त्यसपछि कोटामा पनि भर्ना पाए नि त।
अँ, पायो।
अनि दुइटैको नाम निस्क्यो भने त त्यो उसको त फिक्स भन्दा नि भयो, होइन र?
त्यस्तो हुन्न, प्र्याक्टिकल ध्वस्तै पारेर नाममा निकालिदिन्छ। एउटा चाहिँ हो, खुल्ला पनि खाने, महिला पनि खाने, मधेसी पनि निकालेको, प्र्याक्टिकलमा चिप्लेर कुनै भए नि आएन।
ए बाबा हो।
थाहा हुन्न, रिटर्न राम्रो गर्नु पर्यो, प्र्याक्टिकल पनि ठिकै ठिकै गऱ्यो भने चाहिँ ढुक्क हुन्छ।
ए के अरे, के भन्छ, रिटर्न र अनि त्यसपछि प्र्याक्टिकल जोडेर एज अ होलमा आउने हो कि पहिला रिटर्न त्यसपछि एमसिक्यूको छुट्टै अनि त्यसपछि प्र्याक्टिकलको छुट्टै आउने?
रिटर्नमा रिटर्नको छुट्टै हुन्छ। एमसिक्यू र रिटर्नको पास भएपछि अनि नाम मात्रै आउँछ, मार्क्स देखाउन्न। त्यसपछि नाम आएको जति प्र्याक्टिकल दिने, इन्टरभ्यू दिने गर्ने, अनि फाइनल्ली सिफारिस भएको नाम आउँछ। 7 दिनपछि बल्ल मार्क्स हेर्न पाउँछ, टोटलमा सबै जोडेर।
ए रहेछ पो रहेछ। ल ठिक ठिक छ। ल अनि अब गेवाली साथी, अनि हाम्रो स्टार्टिङ स्यालेरी कतिदेखि हुँदो रहेछ नि भन्न मिल्छ?
हजुर।
आफ्नै मान्छे यार, भनिदियो यार, केही हुँदैन।
गभर्मेन्ट त पब्लिक गर्दै लुगाहरू छ।
कति त?
लेभल अनुसार हुन्छ। कार्यालय सहयोगीहरू भनेको तिनीहरू 25,000 हुन्छ सायद।
एसईवाला लड्छ नि हो, तिनीहरूको कति हुन्छ नि?
32,000 समथिङ। प्लस।
ओके, प्लस टू वालाले जस्तै तिमीले गरेको भए?
35,470 हो कि 73 यस्तो।
मैले 35,000 नै माने। त्यसपछि ब्याचलर लेभलको वालाको?
44 देखि 45।
ए बाबा हो त, धेरै रहेछ त हौ यो ब्याचलर लेभलको त। अनि के भन्छ, यसमा चाहिँ त्यो ट्याक्सहरू काटेर हो कि नकाटिकन?
यो त ट्याक्सहरू नकाटेरै हो, के अरे काटेरै हो क्या।
काटेर। अनि त्यसपछि यसमा त्यो वृद्ध भत्ता के अरे, त्यो हामीले पेन्सनमा निस्किन्छ नि हो, त्यो पनि कर के अरे सञ्चय कोष हो कि समथिङ के भन्ने हुन्छ नि हो, त्यो पनि काटेर हो?
हो, यो काट्ने हो यसमा अब बल्ल।
ए।
जस्तै मेरो 35,000 छ, सञ्चय कोषमा एउटा हुन्छ, अनि पेन्सन कन्ट्रिब्युसन भनेर नयाँ छ अहिले, त्यो हुन्छ, अनि अर्को नागरिक लगानी कोष भन्ने तिनवटा हुन्छ। तिनवटामा काटिँदाखेरि लगभग 30,000 जति आउँछ।
ए भनेपछि ती अहिले चाहिँ ए 30,000 पायो भने चाहिँ तिमीले चाहिँ रिटायर हुँदाखेरि चाहिँ तिमीले चाहिँ भर्खरको जस्तै महिनाको चाहिँ 5,000 चाहिँ काटिरहेको छ नि, त्यसमा चाहिँ गभर्मेन्टले पनि एड गरेर तिमीलाई दिन्छ है रिटर्न पछि?
गभर्मेन्टले सर्टेन पर्सेन्ट हालिदिएको हुन्छ। अनि हाम्रो त जम्मा भइरहेको हुन्छ, त्यसमा ब्याज पनि आइरहेको हुन्छ, अनि जम्मा हुँदै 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 जान्छ।
किनकि हाम्रो बाबा पनि, बाबाको के अरे टिचरहरूको पनि त्यस्तै नै हुन्छ भनौँ न।
अँ, सेम हो लगभग।
हरेक त्यो सर्टेन काटेको हुन्छ, त्यसपछि चाहिँ रिटायर हुने बेलामा चाहिँ गभर्मेन्टले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ एड गरेर अनि त्यसपछि बचेको हामीले जम्मा गरेको तिनीहरूको पनि ब्याजहरू गरेर एज अ होलमा चाहिँ थुप्रै निस्किन्छ क्या। एज अ होलमा चाहिँ तिम्रो 80 लाख जति चाहिँ निस्किन्छ, त्यही पनि दुईचोटि हो कि तिनचोटि गरेर दिन्छ एज अ होलमा निकाल्दाखेरि।
20 वर्ष भएपछि 20 वर्षसम्म गर्नु पऱ्यो, त्यसपछि गर्दिनँ भन्ने नि पाइन्छ, अथवा 60 वर्ष नपुग्दासम्म गर्न पनि पाइयो।
अँ, किनकि अब अँ त्यो त हो, हाम्रो बाबाको त टिचिङको त कति 32 वर्ष, ए 27 28 वर्ष होला त। कति रमाइलो गफ भइरहेको थियो अरे। होइन, हाम्रो बाबाको 27 28 वर्ष भइसक्यो क्या, 32 हो कि अबको 2-3 वर्ष मात्र छ कि बाबाको जब चाहिँ। त्यही भएर अब एकमुष्ट चाहिँ निस्किन्छ त्यति। एज ए टिचरहरूको त्यस्तो भयो भने चाहिँ कम्प्युटर अपरेटरको पनि एज अ होलमा त्यत्तिकै होला है, एराउन्ड भनौँ न।
त्यही हो, त्यही हो, सबै सरकारी उसको त।